संखुवासभाको खाँदबारी नगरपालिका वडा नम्बर 2 चेवा। इतिहासकारहरूका अनुसार चेवा नाम रहनुका पछाडि नेपाल र अंग्रेज बीचको लडाईँसँग जोडिएको एउटा रोचक र गौरवशाली इतिहास रहेको छ। त्यो युद्धको समयमा अरुण नदी दुई पक्षको सैन्य मोर्चाको विभाजन रेखा बनेको थियो, जहाँ एक पक्ष अरुण पश्चिम भोजपुरको दिङ्ला टुणीखेलमा सैनिक शिविर जमाएर बसेको थियो भने अर्को पक्ष अरुण पूर्व संखुवासभाको खाँदबारी नगरपालिका वडा नम्बर 2 चेवा चारबर माथिको थुम्की डाँडामा मोर्चा कसेर बसेको थियो। भौगोलिक रूपमा निकै रणनीतिक उचाइमा रहेको यसै थुम्की डाँडाबाट सेनाहरू लडाईँका बेलामा कहाँ आइपुगे र कुन दिशाबाट अघि बढ्दैछन् भनेर शत्रु पक्षको चहल पहल 24 घण्टा चिहाउने वा हेर्ने गरिन्थ्यो। यसरी दुश्मन अर्थात् बैरीको चियोचर्चो गर्ने र कडा निगरानी राख्ने मुख्य ठाउँ भएकाले स्थानीय बोलीचालीमा यसलाई चियो गर्ने ठाउँ भनिन थालियो र पछि समयको कालखण्डसँगै अपभ्रंश हुँदै यस ठाउँको नाम चेवा रहन गएको गाउँका अग्रज तथा समाजसेवी निद्रप्रसाद रेग्मी बताउनुहुन्छ।
अङ्ग्रेजसँगको लडाइँ यहाँदेखि उँभो खेद्दै खेद्दै गएका सेनाहरू बैरीहरू कहाँबाट कहाँ आइपुगे भनेर हेर्ने ठाउँ चाहिँ यो थुम्की डाँडा छ अरे। त्यो बिचमा कहीँ नजोडिएको ठाडो डाँडा। अनि त्यहाँबाट आएर पारी बैरीहरू कहाँ के कसो गर्दैछन् भनेर त्यो चर्चो हुन्थ्यो अरे। अनि चियाउँथे अरे। त्यहाँबाट अब बैरीले चाहिँ नदेख्ने गरी रुख रुखमा छेलिएर अनि यहाँबाट पारी बैरीको त्यो चर्चो गर्ने ठाउँ भएकोले, च्याउने ठाउँ भएकोले च्याउने च्याउने गर्दै चेवा रको भन्ने अलि भरपर्दो किंवदन्ती।
चेवा जहाँ एउटा यस्तो मौलिक बस्ती मुस्कुराइरहेछ, जहाँ भुइँ कुहिरोले पहाडी कान्लाहरूलाई सुस्तरी छुँदा प्रकृति आफै पग्लिए जस्तो लाग्छ। ऐतिहासिक गौरव र जैविक विविधताको एउटा सुन्दर सङ्गम चेवा गाउँ। यहाँको भिरालो माटोमा केवल अन्न मात्र फल्दैन, यहाँ त पुर्खाहरूको पसिना र रैथाने जीवनशैलीको सुगन्ध पनि मगमगाउँछ। जब हिउँदका बिहानीहरू बिउझन्छन्, गाउँका कुना कुनाबाट परम्परागत कोल र आधुनिक मेसिनहरूको एउटा आत्मीय आवाज गुन्जिन्छ। किसानहरूको अथक मेहनतले तातो तावामा उखुको रस उम्लिँदा सिङ्गो गाउँ नै शुद्ध र स्वस्थकर सक्खरको त्यो अर्ग्यानिक गुलियोपनले सुगन्धित बन्छ। यहाँ चियाको कपमा घोलिने चिनीको विकल्प मात्र होइन त्यो सक्खर, त्यो त चेवावासीको आत्मीयताको गुलियोपन पनि हो। यहाँका वन पाखाहरू र बारीका कान्लाहरू प्रकृतिका अनुपम वरदानहरू हुन्। काँडाघारीभित्र लुकेका गुलियो ऐँसिलुका दानाहरू, काला र गाढा निला रङमा सजिएका अङ्गेरी र रसले भरिपूर्ण भएका जुनार र निबुवाहरू देख्दा लाग्छ प्रकृतिको आफ्नो एउटा भव्य मेला लागिरहेको छ। कुरकुराउँदो नस्पति, स्वादिलो आरू र मुखै रसाउने पानीअमला अनि वनमा फलेर भुइँभरि खसेका ती मिठा मिठा कटुसहरू, यी फलफुल मात्र होइनन्, बाल्यकालका ती रङ्गीन यादहरू पनि हुन् जसले आज पनि मनलाई उतैतिर डोर्याइरहन्छ। यही उर्वर भूमिमा एकातिर आध्यात्मिक र व्यापारिक महत्त्व बोकेका बहुमूल्य रुद्राक्षका रुखहरू हावासँगै डुलिरहन्छन् भने अर्कोतिर हरिया डाँडाहरूमा व्यावसायिक रूपमा रोपिएका अम्लिसोका बोटहरूले गाउँको भविष्यलाई सुनौलो बनाइरहेका छन्। मङ्सिर र पुसको त्यो सिरोटोमा जब राता अमिला भक्किम्लाका झुप्पाहरू र निबुवाको रसलाई तामाको ठूलो कराईमा राखिन्छ, तब सुरु हुन्छ एउटा धैर्यताको कथा। मन्द आगोको रापमा धेरै घण्टासम्म पकाएर तयार पारिने त्यो कडा र बाक्लो चुक अमिलो हाम्रो भान्साको अनिवार्य अङ्ग मात्र होइन, यो त चेवावासीकै ओखती र रैथाने पहिचान हो। अनि जब वर्षायामको झरीले धरती भिज्छ, कलिलो बाँसको तामा सङ्कलन गरिन्छ। हावा नपस्ने भाँडोमा खाँदेर बनाइने त्यो अमिलो मेसु जब भान्सामा अमिलो पिरो तामाको अचार बन्छ, त्यो स्वादले टाढा टाढा पुगेका छोराछोरीहरूको मन पनि त्यही भान्सा सम्झेर भक्कानिएर आउँछ। हो, यही अर्ग्यानिक जीवनशैली, यही स्वाद, यही माटोको आत्मीयताले चेवा गाउँलाई पूर्ण बनाएको छ। आफ्नो अस्तित्व जोगाएर बाँचेको एउटा सुन्दर, शान्त र प्यारो संसार हो हाम्रो चेवा।